र आजको ब्लगमा के छ भन्दा आज हामी जाँदैछौँ सुनौली भान्जी।
सुनौली।
आज चाहिँ हाम्रो भान्जी चाहिँ सुनौली कहिले पनि नगएको कारणले गर्दा आज भान्जीले सुनौली घुम्न जाने मामा भनेकी छी। र भान्जीलाई हामीले आज सुनौली घुमाउन पनि लाँदैछौँ र मेसो पऱ्यो भने आज सपिङ पनि गरिन्छ होइन। कस्तो हुन्छ के हुन्छ पहिला जाउँ सुनौली बजार। भान्जीको पनि फर्स्ट टाइम हो सुनौली बजार होइन। अनि भान्जीलाई पनि सपिङ गराउनु पऱ्यो र हामीले पनि अब अलिअलि पाइयो भने हामीले पनि सपिङ गर्नु पर्ला होइन, दसैँको होइन।
हजुर, हेरौँ कस्तो हुन्छ।
के कसो हुन्छ कसो हुन्छ। अनि जाउँ अब पहिला जाउँ, आज घामै छ। अब आज हामी 12:30 बजे हिँड्नेछ, एकदम गर्मीमा हिँड्नेछ है। तपाईँले देख्न सक्नुहुन्छ मौसम एकदम गर्मी छ। अब के गर्ने, गर्मी भए पनि अब जानै पर्छ, दसैँ पनि आउनु लागिसक्यो, भिड भडाका त्यस्तो छ है। र त्यो कारणले गर्दा आज हामी जाँदैछौँ। बिर्ती कतिको एक्साइटेड छौँ सुनौली घुम्न जानको लागि?
म धेरै एक्साइटेड छु।
र आज भान्जीलाई चाहिँ आज मस्त, भान्जी अलि सस्तो सस्तो लिग है कपडा है, धेरै महँगो नलिग। मामासँग धेरै पैसा छैन,
महँगो ल्याउँछु नि म त।
त्यस्तो नभन न, तिमीलाई एकदम सस्तो मिलाएर राम्रो चिटिक्कको मामाले किनिदिनुहुन्छ है। हुन्छ कि हुन्न? हुन्न। ए भगवान्, आजकलको के गर्ने अब भान्जीलाई, अब राम्रै चाहियो अरे अब है। हेर्नु त दसैँमा यस्तै हुन्छ, प्रब्लम कपडा ल्याउनु पऱ्यो होला है। अब महँगो चाहियो अरे भान्जीलाई होइन। अब मेरो वाइफलाई पनि चाहियो होला। के छ
मलाई एउटा सुट धेरै होइन, एउटा सुट त ल्याउनु पर्यो नि दसैँको सपिङ।
सुट? अनि अस्ति भर्खर त हो नि सुट लिएको।
अब दसैँ आए चाहिँ तर एउटा सुट मैले तिजमा सपिङ गरिनँ, त्यो कारणले दसैँमा चाहिँ एक जोड सुट चाहिँ सपिङ गरिदिनुहुन्छ भन्ने आश गरेको छु।
हे भगवान् है, मेरो त कहिलेको कहिलेको दसैँ सपिङ गरेको, अहिलेसम्म सपिङ भएन। हेर्नुहोस् यस्तै छ।
जेन्ट्सले त गाई जे लगाए पनि हुन्छ, एउटा प्यान्ट 2-3 वर्ष लगाउँदा पनि केही हुन्न कि। लेडिजलाई हो हेर्छन् के लायो कस्तो लायो, त्यही सुट लाछ कि तिजको, त्यस्तो हुन्छ। त्यही भएर धेरै गाह्रो छ लेडिजलाई।
ल मैले पनि अस्ति सपिङ गरेको, म पनि अब ठुलो बन्दैन होइन, अस्ति सपिङ गरेको। म चाहिँ सपिङ गर्दैन, अब तिमीहरूले सपिङ गर है। त्यो भन्दै हामी अब सुनौलीतर्फ रवाना भयो।
हस्, हेरौँ कस्तो हुन्छ आजको दिन गाइस।
कस्तो हुन्छ आजको दिन? गर्मी गर्मी छ है, पार्किङ कतिको पाइन्छ स्कुटीको, अब हेरौँ अब। ल
र अहिले चाहिँ हामी गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पुगिसकेका छौँ र केही बेरमा हामी चाहिँ सुनौली बोर्डर पुग्नेछौँ। तपाईँले देख्न सक्नुहुन्छ बाटोहरू आज खाली नै छ है त।
र फाइनली गाइज हामी चाहिँ सुनौली बोर्डर पुग्न पुग्न लागिसकेका छौँ। तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ गाडीको भिडहरू चाहिँ आज खासै भिड पनि छैन, मान्छेहरू खासै भिड छैन। र तपाईँले देख्न सक्नुहुन्छ अब सुनौली बोर्डर हामी पुगिसक्यौँ। र कतिको बिजी छ आजको मार्केट है, हेरौँ होइन कसो छ। मान्छेहरूको आवाज जावत अलिक कमै छ है आज। ल है आजको मार्केट खासै भिड त छैन के अरे मान्छे, तर आवत जावत भइरहेछ है। यहाँ अब आवत जावत चलेकै छ। हामी अलिक दिउँसोको टाइममा आएर होला होइन। यो तपाईँले देख्न सक्नुहुन्छ है। ल यो बोर्डर हो, इन्डिया नेपाल बोर्डर। यहाँ अझै एउटा गेट बन्दैछ है।
बोर्डर त हो, नागरिकता लेखाइन, बोल्ने लेखेन, नागरिकता लेखेन, बोल्ने लेखेन।
मसँग छ नि त त्यो अनि बिर्तीको
मान्छेको छैन। हामी इन्डियाको बोर्डरनिर आयौँ फाइनली।
हामी सुनौली बोर्डर आइसक्यौँ। ल सुनौलीमा यस्तै हेर्नु, अगाडि छ कन्टेनर, ठुल्ठुला कन्टेनर छ, भिड भडाका ठिकै नै हो भन्न पर्ला।
सुनौली बजार भनेपछि हाम्रो दिमागमा के आउँछ भनेपछि साडी सुट नै आउँछ दिमागमा, मिलाएर पाउँछ नयाँ नयाँ डिजाइनका।
साडी सुट, ल यहाँ सपिङ धमाधम भइरहेको छ, भिड त्यस्तै छ हेर्नु। किन्न बन्द गरिस् र ल अब हामीले किन्ने भनेको त्रिवेणी साडी सेन्टर होइन,
नै नै खिच्दैछु। ल हेर्नु साडी त्रिवेणी होइन,
त्रिवेणीमा होइन र त्रिवेणी हो। त्रिवेणी साडी सेन्टरको भित्रको कलोनी मेन चाहिँ अगाडि त्रिवेणी छ के अरे।
त्रिवेणी हुन्छ होला।
ल देख्न सक्नुहुन्छ भिड, यो सुनौलीको भिड हो है। आज चाहिँ भान्जीलाई घुमाउन लिएर आएको। भान्जी तिमीलाई कस्तो लाग्दैछ?
मान्छे भन्नु पर्यो।
राम्रो लागेछ कि नै? ल हेर सुनौली मार्केट यही हो, हेर है सरर सुनौली मार्केट भिडै भिड छ जता पनि।
हाम्रो भान्जी फर्स्टचोटि आउनुभएको सुनौली।
भान्जी चाहिँ फर्स्टचोटि आएकी छिन्। अब बाइक पार्किङ हेर्नुपर्छ हामीले, पुरै यहाँ एउटा पनि पार्किङ जग्गा छैन। ल हेरौँ है त। ल म पार्किङ बाइकलाई चाहिँ स्कुटरलाई पार्किङ गराउँछु, त्यति बेरसम्म चाहिँ जाउँ।
भान्जी उत्रिनु पर्यो।
ल हाम्रो देखाएको लोकेसन यता।
ल अब चाहिँ हामी त्रिवेणी साडी सेन्टरको भित्र चाहिँ हामी इन्ट्री गर्दैछौँ। तपाईँले देख्न सक्नुहुन्छ त्रिवेणी साडी सेन्टरको भित्र हामी इन्ट्री गरिसकेका छौँ। र यो चाहिँ त्रिवेणी साडी सेन्टर बिल्डिङको चाहिँ भित्रको चाहिँ पसल हो है, भित्रपट्टिको पसल हो। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ टक्क यहाँ पसलको नाम चाहिँ के छ, पसलको नाम चाहिँ अल्बी पसल छ है। अल्बी नाम गरेको पसल छ। यसमा चाहिँ राम्रो राम्रो डिजाइनिङ सुटहरू पाइन्छ है, सुटहरू।
पाइन्छ, कोटहरू, रेडिमेड कोटहरू, सबै आइटमहरू पाइन्छ।
भान्जी के गरेछौ?
र पहिलो दसैँ पनि हामीले यहीँ सपिङ गरेको थियो, अहिले पनि हामीले यहीँ नै गर्दैछौँ, हेर्दैछौँ अब कस्तो पाइन्छ।
हेलो हेलो।
तपाईँले देख्न सक्नुहुन्छ भित्रको यो एरिया हो, यो मार्केट एरिया, त्रिवेणी साडी सेन्टरको बिल्डिङको मार्केट एरिया तपाईँले देख्न सक्नुहुन्छ। मान्छेहरूको भिड लागिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ दसैँमा। र देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी माथि टप फ्लोरमा छौँ। टप फ्लोरमा पनि विभिन्न पसलहरू छन् है, तपाईँले देख्न सक्नुहुन्छ। मान्छेको भिड पनि धेरै नै छ, पुरै साडी नै साडी, सुटै सुटको दोकानहरू छ है, जुत्ताहरू पनि छ, कस्मेटिक छ, सबै आइटमहरू। र तपाईँले देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो सस्तो सस्तो कपडाहरू पाइन्छ।
होइन कहाँ रहेछ त? खै त के खोजेको टेलर हो? भान्जी तिमीलाई कस्तो लाग्दैछ?
राम्रो लाग्दैछ।
तिम्रो कपडा त पाइन्न कि के हो सुनौलीमा त?
खै पाइन्न होला।
पाइला जस्तो छैन तिम्रो कपडा। ल हेर त यस्तो भिड छ, माइजू कता गइन् खै? ल ल ल ल ल ल हेर त कतिको घाम लाग्छ,
धेरै
धेरै लाग्छ। ल ल जाम जाम, अब तिम्रो कपडा पाइन्छ कि पाइँदैन त्यो हामीलाई थाहा छैन होइन, तर खोज्नु जाम।
नपाइए पनि किन्नु पर्छ, नपाइए पनि किन्नु पर्छ।
नपाइए पनि अर्को दसैँमा किनौँला के हुन्न? ल दौड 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 हाम्रो साइडमा हिँडौँ। ल ल ल आज त एकदम भिड छ कि सुनौली बजारमा। ल हाम्रो भान्जीलाई जहाँबाट खोजेर भए पनि आज लिएरै छोड्ने है त। ल ल ल चाम जाम, कता जानुभयो माइजू? ल ल ल ल जाउँ जाउँ।
उल्लुको त सेम।
यहीँबाट होइन र हामीले लिएको अस्ति नै, यहीँबाट होइन र?
बच्चाको सानो सानो सुट पाउने जग्गा चाहिँ यहाँनिर छ है त। अब हामीले यहाँबाट चाहिँ कपडा लिनेछौँ। अब हामीले भान्जीलाई कपडा यहाँबाट लिनेछौँ।
ल कता रहेछ? पाइएन भान्जी, पाइन्न कि के हो भान्जी? भान्जी ल अब हामी फेरि माथि आएका छौँ हाम्रो भान्जीको खोज्नको लागि कपडा, तर यहाँ पाइन्छ कि पाइन्न खै होइन। ल पिङ्क होला के? सबै रेटमा त देखाउँछौ यार भाइ यार, पसल यत्रो ठुलो छ यार, पिङ्क कलर कपडै छैन भन्छन्। ल हाम्रो बिर्ती हिरोनी भइन् खै, यता फर्क त खै, कस्तो राम्रो लाग्यो। यो त पिङ्क होइन त कलर, फेरि के हो पिङ्क कलर? पिङ्कै हो र?
कति राम्रो थियो।
मन पर्यो? ओहो ल बिर्तीलाई मन पर्यो भन्छन्। ल ल ल त्यो तलको पनि लगाऊ त, ल तलको पनि लगाऊ त, लगाउनु लगाऊ, किन
पऱ्यो नि
लगाउन? ल ल हाम्रो भान्जीको मन पर्यो अरे भान्जीलाई। ए भरे मलाई त खासै मन परेन के अरे।
यो नन्नेलाई लैदिनुपर्छ कि
नन्ने त्यो ठुली भयो कि छैन?
कहाँ हुन्छ नन्ने? सुनौलीमा दसैँ लगाइरहेछ। भाइको नाम?
समीर अहमद।
रायमाझी। अँ दाइ, हामी युट्युबवाला हो कि। ल दाइ पनि आउनुहुन्छ। ल
कतै आउनुभयो भने चाहिँ
यहाँ सब हाम्रा दाईहरू यो सुनौलीका।
ल ल, भिड छ, भिड छ सुनौलीमा, एकदम भिड छ।
सुनौलीमा दसैँ लागिरहेछ है।
तिमीलाई झ्याउ लाग्यो?
भान्जीको सपिङ भयो कि नै? भान्जीलाई सुट कस्तो लाग्यो?
भयो। ए यहाँ त यस्तै हो वृत्ति, हेर यहाँ त यस्तै हो, हेर घाम घाममा आउनुपर्छ, दुःख पाइ पाइ आउनुपर्छ। अनि सपिङ गर्नको लागि सपिङ मन पऱ्यो नि तिमीलाई कपडा होइन? मन पऱ्यो? अब घर जाने ल के के गर्ने, भोक लाग्यो कि नै? लाग्छ छैन? बाफ्रे यहाँ त भिड त लास्टै भिड छ है। ओहो
बहुत अच्छा र। हामी नेपालीहरूलाई चाउमिन र मोमो बाहेक अरू केही मन पर्दैन। हेर्नुहोस् त, मस्तले हामी चाउमिन मोमो खाँदैछौँ यहाँ एकछिनको लागि।
ल फाइनली गाइस हामीले चाहिँ सपिङ मजाले गरियो है। अब सबैलाई सपिङ भयो भनौँ होइन, सबैलाई सपिङ भयो। र अब हामीले चाहिँ के के सपिङ गऱ्यौँ भन्ने त्यो दसैँको ब्लगमा आउँछ होइन। अहिलेलाई चाहिँ यही भन्न चाहन्छु कि अब हामीले सबैले सपिङ गरियो। अनि वृत्ति कस्तो तिमीलाई कस्तो लाग्यो कपडा?
राम्रो लाग्यो।
अरू सुनौलीकोमा यात्रा कस्तो लाग्यो तिमीलाई?
राम्रो छ।
मामाले घुमाउनु भयो मजाले घाम घाममा होइन? अनि
घाम घाममा हिँड्नु मन लाग्छ, उता पाल्पामा घाम चाहिँ हुन्न।
त्यही त पाल्पामा घाम हुन्न, हाम्रो भान्जी चाहिँ यहाँ घाम खान यहाँ तराई आएकी छिन्, तिमीलाई मजाले घाम खुलाउनु भनेको छ मामाले होइन? होइन त्यही भन्दै अरू कस्तो भयो त बताइदिनु त अहिले।
एकदम आजको दिन रमाइलो।
रमाइलो भयो होइन? रमाइलो भयो। ल अहिले दिउँसो चाहिँ हल्का टाउको दुखे जस्तो भएको थियो होइन घामले गर्दा, अहिले चाहिँ मतलब टेम्परेचर पनि डाउन भएको छ र हामी आरामसँग घर जाँदैछौँ भन्दै यो ब्लगलाई चाहिँ हामी गर्न चाहन्छौँ है त।
घामले।
Bye bye.
Hello बिर्ती भान्जी, कस्तो लाग्यो तपाईँलाई सुनौली?
हजुर, राम्रो लाग्यो।
हो, रमाइलो। सुट मन पऱ्यो कि